तपाईँहरूलाई स्वागत छ मेरो च्यानल HKS46मा। अनि आज अलिकति भिडियो युनिक नै छ, पहिलाको भन्दा अलिकति भिडियो फरक नै छ होइन। पहिला पहिला चाहिँ नर्मल भ्लगर हालिन्थ्यो नि, आज चाहिँ मैले अन्डर 5 लाखमा 200 सीसीसम्मको बाइक चाहिँ कुन चाहिँ चढ्न सकिन्छ, 200 सीसीभन्दा तलको होइन, फेरि 200 सीसीसम्मको राम्रै जे होस् अब स्पोर्ट्स सेगमेन्टकै बाइक, राम्रो स्पोर्ट्स बाइकहरू, नेकेड स्पोर्ट अथवा एडभेन्चर बाइकहरू चाहिँ कुन चाहिँ चढ्न सकिन्छ भनेर तपाईँहरूसँग सेयर गर्नु गइरहेको छु।
तो चलिए शुरू करते हैं।
हाम्रो सुरुमा चाहिँ जान्छ तपाईँको बेनेली 180S जान्छ। बेनेली 180S को चाहिँ तपाईँको 4,24,900 छ, त्यही भएर मैले यसलाई सुरुमै राखिदिएँ। अनि यसको कुरा गर्नुपर्दाखेरि, यसको म्याक्स टर्कको कुरा गर्नुपर्दाखेरि 14.14 एनएम मात्रै छ टर्क कुरा गर्नुपर्दा। पावरको कुरा गर्नुपर्दाखेरि 17.83 PS। यो भनेको 180 सीसीमा लगभग ठिकैको पावर हो, त्यस्तो धेरै हाई पावर होइन, इटालियन बाइक हो यो होइन। त्यो भएर पनि यो बाइक चाहिँ अलिकति महँगो पर्या हो, जो पावरको हिसाबले अलिकति महँगै हो होइन अरू बाइकको कम्पेयरमा। अब अरू बाइकको कुरा गरौँ, सेकेन्डमा छ हाम्रो RTR 200। RTR 200को चाहिँ तपाईँको 4,33,900 पर्न जान्छ। अब यसमा चाहिँ तपाईँको पावर कुरा गर्दा 20.8 पिएसको पावर छ अनि 17.25 एनएमको टर्क छ यसमा होइन। यसको चाहिँ अब RTR 200 अलिकति चर्चितै बाइक पनि हो होइन। नर्मल्ली अब हामीले रोडमा पनि रोड प्रेजेन्स पनि राम्रै छ यो बाइकको। जस्तो अघि भर्खर भनेको बेनेलीको कम्पेरिजनमा यो बाइक चाहिँ अलिकति सिसी पनि धेरै, सँगसँगै यसमा पावर पनि धेरै, अनि यसमा दिने फिचरहरू पनि अलिकति धेरै छ। अनि अर्को थर्ड नम्बरमा मैले राखेको छु एनएस, त कुरा गर्नै परेन होइन, अति नै बहुचर्चित बाइक हो होइन।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
200 चाहिँ एनएस 200को चाहिँ अहिले रिसेन्ट मार्केट प्राइस भनेको 4,49,900 छ। फोर्थमा मैले राखेको छु एक्सपल्स 4V। XPulse 4V अब अहिले एडिभी सेगमेन्टमा, स्टार्टअप सेगमेन्टमा एक्सपल्स पनि एउटा राम्रो बाइक हो। नर्मल्ली एडभेन्चर जाने, लङ टुरहरू जाने भने एक्सपल्स राम्रो बाइक हो। जस 5 लाखबाट तल खोजिरहनु भएको छ भने चाहिँ माथिको भनेको तिनवटा बाइक चाहिँ सबै नै हाम्रो नेकेड स्पोर्ट सेगमेन्टमा पर्यो। यो भनेको सिटी राइड अथवा ठिक्क ठिक्कको टुरहरू हिँड्दाखेरि ठिकै भयो, अफरोडहरूलाई त्यति राम्रो काम गर्ने भएन। अब एक्सपल्स भनेको चाहिँ कस्तो भने तपाईँ क्रस फायर अब सिआरएफ चढ्नु सक्नुहुन्न, स्टार्टअप सेगमेन्टमा हुनुहुन्छ भनेदेखि चाहिँ एक्सपल्स एकदमै राम्रो बाइक हो। सो एक्सपल्सको चाहिँ छ 4,84,900 रुपियाँ छ। अब यसको पावर कुरा गर्नुपर्दाखेरि 18.9 बिएचपीको पावर छ भने 17.35 पिएसको टर्क छ यसमा। अब यसको चाहिँ पावर र टर्क रेसियो चाहिँ फेरि उस्तै उस्तै हुन्छ है। यो एडभेन्चर बाइकहरूमा चाहिँ पावर र टर्कको रेसियो चाहिँ एउटै एउटै हुन्छ। अझ कतिपयमा त टर्क नै बेसी हुन्छ, पावरभन्दा टर्क बेसी हुन्छ होइन। अनि मैले फिफ्थ नम्बरमा राखेको छु होन्डा। होन्डा फेरि कम्पनी वाइज त सबैभन्दा बेस्ट होन्डा हो होइन, फर्स्ट नम्बरमा पर्ने। मैले यसलाई फिफ्थमा राखेको छु। यसको प्राइसको हिसाबले फिफ्थमा चाहिँ होन्डा छ। होन्डा चाहिँ तपाईँको अहिले NX 200 आएको छ। यो चाहिँ एडिभी जस्तै देखिन्छ हेर्दाखेरि होइन, टक्क अब अलिकति ठुलै बाइक जस्तो देखिन्छ, राम्रो सेमी फेरिङ जस्तो आउँछ। यसको प्राइस चाहिँ 4,89,900 पर्न जान्छ। यसको पावर कुरा गर्नु पर्दाखेरि 17.26 पिएसको पावर छ भने टर्क चाहिँ 16.1 एनएमको टर्क छ। अब यसको चाहिँ तपाईँको लगभग लगभग यो चाहिँ हाम्रो होन्डाको भएर नै होला होइन, प्राइस चाहिँ राम्रै छ यसको, महँगै हो अरू बाइकको कम्पेयरमा होइन। मैले अघि तल जति पनि बाइक भने त्यो बाइकको कम्पेयरमा प्राइस राम्रो छ, महँगो हो यो। अब यसमा पाउने भनेको हामीले होन्डाको रिलायबिलिटी मात्र पाउने हो। फेरि यसमा पावरहरूको हिसाबले चाहिँ यो बाइक अलिकति छैन, एक्सपल्स जति पनि पुगेन क्या, रेटिङमा चाहिँ एक्सपल्स जति नै पुग्दैन। सो पावरको हिसाबले मात्रै कुरा गर्दा चाहिँ अब हाम्रो यसमा सबैभन्दा पावरमा टप भनेको चाहिँ एनएस नै आउँछ फेरि। तर एनएसमा के छ भनेदेखि इन्डिया मेड हो, हुन त आरटिआर पनि इन्डिया मेड हो, तर आरटिआर चाहिँ एनएस पछि चाहिँ आरटिआर आउने हो होइन। एनएस र आरटिआर त कम्पेयर गर्नै मिल्दैन। आरटिआर भनेको चाहिँ तपाईँको पावरै कम छ यसमा, जम्मा 20को पावर छ भनेदेखि अब एनएसले चाहिँ 24को पावर डेलिभरी गरिरहेको छ। यो भनेको लगभग लगभग 200 सिसीको ड्युक चढ्ने मान्छेलाई पैसा पुगेन भने चाहिँ यो चढ्दा भयो क्या। अब ड्रिम स्ट्रिम भन्दा पनि पैसा भयो नि 200 चढ्दा भयो, आफ्नो रिलायबिलिटी आफूले कतिको चलाइन्छ होइन, सर्भिसिङ कस्टहरू कतिको धान्न सकिन्छ सकिँदैन भन्ने हिसाबले 200 चढ्दा भयो। अब यतिमध्ये सबैभन्दा धेरै फेरि सर्भिस कस्टहरू यताउति आउने भनेको कि बेनेली 180S मा आउँछ होइन, अथवा कि होन्डामा आउँछ। तर सबैभन्दा सस्तो भनेको चाहिँ तपाईँलाई भोलि मेन्टेन गर्नु यताउति गर्नु चाहिँ सबैभन्दा सस्तो भनेको एनएसै पर्ने हो। होन्डा, हिरो यिनीहरूमा चाहिँ तपाईँको प्राइस कस्टहरू चाहिँ पछिको जुन आफ्टर सेल्स सर्भिस हुन्छ त्यसमा चाहिँ कस्ट मजाकै आउँछ होन्डाको। अब तपाईँको एनएक्सको निसिनको ब्रेक प्याडहरू दिया हुन्छ होइन, त्यसले गर्दा चाहिँ होन्डाको चाहिँ महँगो पर्न जान्छ, तपाईँहरूलाई एकदमै महँगो पर्न जान्छ। सो तपाईँले चाहिँ अब 5 लाखको अन्डरमा बजेट राखिरहनु भएको छ र अब मलाई एकदम पावरफुल बाइक चाहियो भन्नुहुन्छ नेकेड स्पोर्ट सेगमेन्टमा, मलाई चाहिँ अलिकति यङ छु म भन्ने हुन्छ भन्दै हुनुहुन्छ, कतै जानु पर्दैन, भ्याली बाहिर धेरै जानु नपर्ने हो, सर्ट सर्ट राइड मात्र हिँड्ने हो, 100-150 किलोमिटर मात्र हिँड्ने हो भने तपाईँले चाहिँ एनएस अथवा RTR 200 pick गर्न सक्नुहुन्छ होइन। मैले बेनेलीलाई चाहिँ किन लिन भन्दाखेरि बेनेलीको चाहिँ अब तपाईँको सर्भिस पनि त्यति राम्रो छैन क्या, यसको सर्भिस सेन्टर पनि सीमित ठाउँमा छ होइन, सबै ठाउँमा छैन। अनि अर्को कुरा बेनेलीमा के छ प्रब्लम भन्दाखेरि एकदमै एक्सपेन्सिभ छ क्या पार्ट। अब भन्दा चाहिँ यो इटालियन बाइक हो, बेनेली खास वास्तवमा इटालियन हो, तर इटालियन मेड नेपालमा आउँदैन। अब बेनेलीको ठुलो बाइकहरू त इटालीमा बनेर आउला होइन, तर नेपालमा जति पनि आउने हो चाइना मेड भएर आउने हो, तर क्वालिटी राम्रो छ, बेनेलीको क्वालिटी राम्रो छ, तर होन्डासँगको जुन त्यो रिलायबिलिटी चाहिँ दाज्नु मिल्दैन। क्वालिटी र रिलायबिलिटी भन्ने फरक कुरा भयो। अब तपाईँ लङ टर्म चढ्नुहुन्छ कुनै बाइक, म लङ टर्म चढ्छु, म दसौँ वर्ष चढ्छु, अलिकति टिकाएर राख्छु बाइक चाहिँ, म नर्मल युजको लागि नि गर्छु, मलाई यसो दसैँ तिहारमा गाउँ जानु पऱ्यो अथवा कतै जानु पऱ्यो भनेदेखि पनि युज गर्छु, अनि मलाई कतै मनाङ मुस्ताङ टुर पनि हान्नु छ, वर्षमा एउटा दुइटा टुर पनि हुन्छ मेरो भन्ने हुन्छ भने चाहिँ तपाईँ होन्डाको NX 200 अथवा एक्सपल्स 200 4Vमा तपाईँ जान सक्नुहुन्छ। होन्डा भन्दा नि अहिलेको रिसेन्टली मैले देखेको एक्सपल्स राम्रो। होन्डाको चाहिँ सेमी फेरिङको कारणले गर्दाखेरि के हुन्छ भने तपाईँको हल्का बाइक पल्टिने, अफरोड जाँदाखेरि नपल्टिला भन्न सकिँदैन क्या, त्यो चाहिँ स्योरिटी हुँदैन। अब हल्का बाइक पल्टिने चान्सेस हुन्छ, त्यो पल्टिँदाखेरि होन्डाको चाहिँ त्यो सेमी फेरिङ फुट्यो भने चाहिँ तपाईँको कस्ट धेरै आउने भयो। तर एक्सपल्सको त्यस्तो फुट्ने पार्ट्सहरू त त्यति धेरै हुँदैन। अब हुन त एडिबी बाइकहरूमा तपाईँले लेग गार्डदेखि लिएर त्यो मजाले राख्नु मिल्छ, त्यसले गर्दा नि सेफ्टी हुन्छ। अब RTR चाहिँ मिड रेन्ज बाइक भयो। आरटिआरले र तपाईँको एनएसले अब माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ RTR र एनएसले दिने माइलेज लगभग लगभग उस्तै हो, बरु आरटिआरले धेरै खान्छ माइलेज होइन, तर एनएसले माइलेज पनि धेरै दिन्छ। अनि एनएस लिनुको फाइदा के छ, पावर पनि धेरै छ होइन। तर आरटिआरमा चाहिँ के छ भने जुन त्यसको बेसवाला आवाज आउँछ त्यो एकदमै राम्रो छ RTR किन्ने हो भने होइन। अब एक्सपल्स र होन्डा एनएक्समा त्यस्तो आवाजको हिसाबले जानै मिल्दैन, यिनीहरू भने साइलेन्ट बाइक जस्तो मान्छु म, किनभने त्यो धेरै होन्डाहरूले एकदम पोल्युसन हुने गरी आवाज निकालेको हुँदैन, उनीहरूले नर्म्सहरू एकदम गरेर इन्भाइरोमेन्ट फ्रेन्डली बनाएको हुन्छ बाइक नै होइन, एकदम कम पल्युसन गर्छ यो बाइकहरूले। अब होन्डामा जाँदा चाहिँ के छ तपाईँलाई भनेदेखि इन्जिनमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, 4-5 वर्ष मजाले, दसैँ वर्ष मजाले टिक्छ। तर हिरोमा अलिकति भन्न सकिँदैन, हुन त उस्तै कम्पनी हो होइन, अहिले छुट्टिएको हो, पहिला हिरो र होन्डा सँगै भएर आउँथ्यो, अहिले पछि छुट्टिएको मात्र हो होइन। अब एक्सपल्स 4V चाहिँ तपाईँको हेर्दा पनि मजाकै डट बाइक जस्तो देखिन्छ होइन, प्योर डट नदेखिने त्यो सेमी डट देखिन्छ, तर एडिबीमा चाहिँ काउन्ट गर्नु अलिकति गाह्रो हुने खालको बाइक हो यो चाहिँ, स्ट्रिट बाइकहरूमा नि गनिँदैन होइन। अब यसले चाहिँ तपाईँको एक्सपल्स भनेको तपाईँको मजाको अफरोडमा यसो अलिकति ऱ्याम्प स्याम्प हान्ने हो भने शान्तिमा हान्छ यसले, होन्डाकोमा चाहिँ अलिकति गाह्रो छ होइन। सो अब प्राइसको हिसाबले, पावरको हिसाबले सबै कम्पेयर गर्नुपर्दा मेरो चोइसमा भनेको चाहिँ सुरुमा एनएस पर्न आउँछ है। प्राइस, पावर, रिलायबिलिटी सबै कुरा गर्दाखेरि भ्याली बाहिर जाँदा नि सर्भिस सेन्टरहरू नि पाउने, नर्मल ग्यारेजको यताउति सामानहरू नि पार्ट्सहरू नि लाग्छ होइन, त्यो हिसाबले NS 200 भन्छु। अनि अब रिलायबिलिटीको हिसाबले मैले चुज गर्नुपर्छ भने म होन्डा बाइक अरू चुजै गर्न सक्दिनँ, किनभने यो एकदमै रिलायबल छ। अब क्वालिटी पार्ट्सको हिसाबले कुरा गर्ने हो भने बेनेली एकदम क्वालिटीदार छ है बाइक, 180 cc भए पनि हेर्दा त्यो बाइक सानो होला होइन, तर त्यसको जुन दिएको पार्ट्सहरू चाहिँ जुन त्यो ब्रेक लिभरदेखि लिएर हरेक कुराहरू चाहिँ एकदमै राम्रो फिनिसिङ राम्रो निकालेको हुन्छ। अब अपाचेलाई चाहिँ केहीमा नि कम्पेयर गरेन भन्नु होला, अपाचेलाई चाहिँ मैले सुरुको 1 नम्बर अथवा 2 नम्बर गियरको लागि मात्र उ गर्छु, नत्र होइन भने अपाचेमा चाहिँ त्यस्तो धेरै मास अब एकदमै उ गर्ने, यसलाई चाहिँ के अरे तारिफ गर्नु लायकको बाइक चाहिँ होइन वास्तवमा मेरो पर्सनल ओपिनियनमा है। तपाईँहरूले अब चढिरहनु भएको छ, तपाईँहरू अफेन्ड हुनुहुन्छ होला फेरि होइन, तर अपाचे चाहिँ म त्यति धेरै तारिफ गर्नु लायक बाइक होइन। यो चाहिँ कस्तो खालको बाइक भनेदेखि म्याक्सिमम् यो चाहिँ इन्डियातिर पनि नेपालतिर पनि यसलाई चाहिँ नर्मल स्टन्ट राइडरहरूले प्रयोग गरिरहेको हुन्छ क्या। यसलाई चाहिँ हल्का मोडिफाई गरेर स्पकेटहरू ठुलो हाल्ने हो भने यसको सुरुको पावर एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि स्टन्ट सिस्टन्ट गर्नु यताउति गर्नुलाई स्टन्ट बाइकमा कन्भर्ट गर्ने हो भने अपाचे राम्रो छ। अब यसको जुन 1 नम्बर 2 नम्बरमा एकदमै झड्का हान्छ, जस्तो एनएसको जति पनि स्मुथ छैन क्या पिकअप, त्यो झड्का हान्ने पिकअपले गर्दा चाहिँ अलिकति जस्तो एज भइसक्यो 35-36 को हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो हुन्छ तपाईँलाई। यङ एजको लागि एकदमै राम्रो भनेको एनएस हो, टप इन्ड पनि राम्रो भएको, कम्पनीले 135को क्लेम गर्छ, तपाईँले अब कुदाउने केटाहरूले 143सम्म कुदाइरहेको हुन्छ। अब मलाई पावर पनि चाहिँदैन, कुदाउँदा नि कुदाउँदिनँ, धेरै कुदाउँदिनँ, ठिक्क आनन्द साथीहरूसँग चिलमा जाने भन्नुहुन्छ नि होन्डाको एनएक्स लिनुहोस् अथवा यो एक्सपल्स 4V लिन सक्नुहुन्छ। एकदमै राम्रो छ बाइक, दुइटै बाइक राम्रो हो, रिलायबल पनि हो। तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने होन्डा एक्सपल्स र बेनेली लिँदै हुनुहुन्छ भने तपाईँ सर्भिसमा चाहिँ धेरै नै महँगो पर्न जान्छ तपाईँलाई। अब सर्भिस टाइम पनि त्यही हो, 1000 1200 1500मा सर्भिस गर्ने सबै बाइक यो अहिले जति पनि भने मैले सबै 1000 1200देखि 2000मा सर्भिस गर्ने, कुनै पनि बाइक यहाँ 5000 अराउन्डमा सर्भिस गर्ने छैन। तर 5 लाखको अन्डरमा चाहिँ एकदमै राम्रो बाइकहरू चाहिँ हो। यति पाँचवटा चाहिँ नेपालमा सबैभन्दा धेरै सेल्स पनि भएको र तपाईँ किन्ने सोच्दै हुनुहुन्छ भनेदेखि यति पाँचवटा बाइकमा चाहिँ चुज गर्नुभयो भने एकदमै राम्रो हो। मेरो चोइसमा सबैभन्दा राम्रो मैले सजेस्ट गर्ने, म्याक्सिमम् मान्छे सजेस्ट गर्ने भनेको NS 200 हो। अब बजाजले स्पोन्सर गरेर होइन यो कुरा होइन, किनकि NS भनेको तपाईँको कस्ट वाइज कस्ट फ्रेन्डली भयो। अब यसै पनि 5 लाखको बाइक चुज गरेपछि त्यसलाई हामीले सर्भिसिङको लागि भनेर एउटै ब्रेक प्याडलाई चाहिँ 3000 3200 चाहिँ हाल्न सकिँदैन, होन्डाको पर्न जान्छ होइन, एक्सपल्स पनि पर्न जान्छ। अब तपाईँको टिभीएसको पनि राम्रै छ, प्राइस राम्रै नै महँगै पर्छ। अब यसको क्लच प्लेटहरू गयो भने राम्रो महँगै छ। सो यही नै हो। यस्तै यस्तै भिडियोहरू अरू अरू तपाईँहरूलाई पऱ्यो भनेदेखि कुनै बाइक अब प्रब्लम आयो, बाइकमा प्रब्लम आयो, केही प्रब्लम छ भनेदेखि कमेन्ट गर्नु होला, त्यसको बारेमा म भिडियो बनाइदिन्छु। अब नयाँ नयाँ भिडियोहरूमा चाहिँ यसरी बाइकको कम्पेरिजनहरू हुँदै आउँछ। सो आजलाई यति नै। अरू भिडियोको लागि सब्सक्राइब गर्नु होला, तल बेल आइकन छ, बेल आइकन थिचेर राख्नु होला, मैले हालेको नयाँ भिडियोहरू ड्याममा आउँछ।